अतिथि महासभाको अध्यक्ष आदरणीय सिनेटर दिनेश कोइरालाज्यू लगायत।
नेपाली युवाले यो जेसिसको प्रक्रियामा सहभागी हुने स्थिति बन्यो भने प्रतिस्पर्धा बाहुबलले होइन, प्रतिस्पर्धा विचारले गर्नुपर्छ। प्रतिस्पर्धामा विधि अपनाएर नेतृत्व छनौट गर्ने स्थिति बन्नुपर्छ भन्ने मनोविज्ञान नेपाली समाजमा जेसिसको प्रक्रियाबाट विकास हुन सक्छ। नेपाली कङ्ग्रेस पार्टी पनि विधिको शासन स्थापित गर्नका निम्ति जन्मिएको पार्टी हो, तर राजनीतिक दलभित्र अभ्यासको सन्दर्भमा धेरै त्रुटिहरू देखिएको स्थिति छ। त्यसैले राजनीतिलाई पनि करेक्सन गर्ने सन्दर्भमा नेपाल जेसिसको महत्त्वपूर्ण भूमिका हुन सक्छ। आर्थिक उन्नतिका निम्ति व्यक्तिको व्यावसायिक स्वतन्त्रता उपलब्ध हुने स्थिति हुनुपर्छ। समाजमा व्यक्तिहरूका बीचको सम्बन्ध आत्मीय हुनुपर्छ, अन्तर्घुलनको विकास भएको हुनुपर्छ। समाज सामूहिक उद्देश्यका निम्ति अघि बढ्नुपर्छ भन्ने मान्यतालाई पनि जेसिसले आत्मसात गरेको छ। त्यसैले यो सन्दर्भमा नेपाली समाजलाई पूर्ण लोकतान्त्रिक बनाउने प्रक्रियामा नेपाल जेसिसको महत्त्वपूर्ण भूमिका छ। यसको विचार र अभियानको दायरालाई फराकिलो बनाउन जरुरी छ। यसले गैर राजनीतिक क्षेत्रबाट राजनीतिक मुद्दाहरू पनि उठाउन सक्नुपर्छ। नागरिक समाजले उठाउनु पर्ने विषय नेपाल जेसिसले उठाउन सक्नुपर्छ। नागरिक आन्दोलनलाई नेपाल जेसिसको माध्यमबाट अगाडि लिएर जान सक्नुपर्छ। युवा नेतृत्व नेपाली समाजले खोजेको छ, नेतृत्व परिवर्तन खोजेको छ। नेपाली समाजको नेतृत्वप्रतिको आकांक्षा पूरा गर्ने सन्दर्भमा नेपाल जेसिसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले यो अवसरमा म साथीहरूलाई त्यस दिशामा अग्रसर हुनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। त्यो सन्दर्भमा नयाँ विचार भएका व्यक्तिहरू राजनीतिमा आउन सकेनन्। नयाँ विचार भएका व्यक्तिहरूलाई राजनीतिमा ल्याउनका निम्ति जेसिसको अभ्यासले युवाहरूलाई परिष्कृत गर्ने, युवाहरूलाई विचारगत आधारमा नयाँ विषय पस्कन सक्ने क्षमतावान बनाउने काम नेपाल जेसिसले गर्न जरुरी छ भन्ने मलाई लाग्छ। नेपाल अनेकौं सम्भावना भएको देश हो, प्रयोगमा ल्याउन सकिरहेका छैनौँ। आज नेपालमा हामीले संविधान प्राप्त गरेको 9-10 वर्ष भयो। संविधानले आम नागरिकलाई हक अधिकार प्रदान गरेको छ, तर त्यसलाई हामीले प्रयोग गर्न सक्ने गरी, अनुभूतिमा बदल्न सक्ने गरी संविधानको कार्यान्वयन गर्न सकिरहेका छैनौँ। लोकतान्त्रिक व्यवस्था, शासन पद्धति संस्थागत हुने प्रक्रियामा धेरै उपलब्धिहरू भएका छन्, तर आम नागरिकको जीवनशैलीलाई परिवर्तन गर्न सकिएको छैन। नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउने सन्दर्भमा नयाँ विषयहरू प्रवेश गराउन सकिएको छैन। शिक्षा, स्वास्थ्य जस्ता नागरिकका नैसर्गिक अधिकारहरूलाई स्थापित गर्न सकिएको स्थिति छैन। त्यस अर्थमा अबको हाम्रो राजनीति आर्थिक प्रणाली, आर्थिक विषयमा छलफल गर्ने दिशातिर उन्मुख हुनुपर्छ। स्रोत के हो र त्यसलाई कसरी परिचालन गर्ने भन्ने बारेमा नेतृत्वले त्यो विषयलाई प्रखर ढङ्गबाट उठाउने अनि आजको शासन पद्धतिबाट आर्थिक समृद्धि हासिल गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। कारण हामीले राजनीतिभित्रको विषयलाई बदल्ने र त्यसलाई अझ बढी फराकिलो बनाउने, सबै विषयहरू समेटेर आर्थिक क्षेत्रको विकासका निम्ति नेपाललाई समृद्ध बनाउने आधारहरू खोज्ने, आर्थिक समुन्नति हासिल गर्ने प्रक्रियामा हामीले आफूलाई अगाडि लिएर जान जरुरी छ। त्यस निम्ति नयाँ युवाहरूको विचार भएका व्यक्तिहरूको राजनीतिमा प्रवेश आवश्यक छ। मैले नेपाल जेसिसबाट नेपाली कङ्ग्रेसमा जानुभएका साथीहरूमा अलिकति फरक शैली देख्छु। बोल्दा पनि अलि विषयवस्तुमा आधारित भएर बोल्ने र खास विषयहरू के हुन् र ती विषयहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने आधार निर्माण गर्न जरुरी छ। नेपालको सन्दर्भमा हामीहरू त्यो दिशातिर नेपालको आर्थिक स्रोतलाई वृद्धि गर्ने, आर्थिक पक्षलाई विकसित गर्ने सन्दर्भमा हामीले रोजगारी सिर्जना गर्न सक्यौँ र यहाँका साधन स्रोतहरूलाई उपयोग गर्न सक्ने स्थिति निर्माण गर्न सक्यौँ भने हाम्रो देश हामीले बनाउन सक्छौँ। तर हामीले एउटा सङ्कल्प गर्न जरुरी छ। हामीले अब व्यथितिका विरुद्ध प्रहार गर्ने त्यो हाम्रो दायित्व हो।
तर सँगसँगै सृजनशील कामहरू कसरी गर्न सकिन्छ, रचनात्मक कामहरू कसरी गर्न सकिन्छ, हामीले समाजलाई सकारात्मक दिशातिर डोर्याउनका निम्ति के योगदान गर्न सकिन्छ, समस्या के हो हामी धेरैलाई जानकारी छ, तर समाधान के हो हामी थोरैले मात्रै दिन सक्ने स्थिति छ। त्यसैले समाजमा समाधान दिन सक्ने व्यक्तिहरू नेतृत्वमा आउन आवश्यक छ। मैले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी प्राप्त गरेको स्थिति छ। अहिले हामीहरूले नेपालको संविधानमा आधारभूत स्वास्थ्यलाई निशुल्क गर्ने भनेर भनेका छौँ, तर व्यवहारमा त्यो लागू हुन सकिरहेको छैन। त्योभन्दा पछाडि विभिन्न निर्णयहरूबाट विशिष्टकृत उपचार सुविधा पनि आवश्यक पर्नेलाई निशुल्क दिने, सस्तो र सर्वसुलभ रूपमा उपलब्ध गराउने भनेर भनेका छौँ। हाम्रो समाजमा एउटा न्यारेटिभ अथवा एउटा भाष्य बनेको छ, गुणस्तरीय स्वास्थ्य। स्वास्थ्य गुणस्तरहीन कहिल्यै पनि हुँदैन। स्वास्थ्य भन्ने बित्तिकै त्यो गुणस्तरीय मात्रै हुन्छ, औषधि भन्ने बित्तिकै त्यो गुणस्तरीय मात्रै हुन्छ। तर हामी गुणस्तरीय स्वास्थ्य र गुणस्तरीय औषधिको कुरा गरिरहेका छौँ। यसको मतलब हामीलाई गुणस्तरहीन स्वास्थ्य पनि प्राप्त रहेछ, गुणस्तरहीन औषधि पनि प्राप्त रहेछ। यो एउटा गम्भीर विषय हो भन्ने मलाई लाग्छ। त्यसैले हामीले यो कुरालाई सुधार गर्नका निम्ति केही प्रयत्न गरिरहेका छौँ, केही कामहरू अगाडि बढाइरहेको स्थिति छ। खास गरी हामीले औषधिको मूल्य समायोजन गर्ने, सरकारी तहबाट, निजी तहबाट र सबै तहका स्वास्थ्य संस्थाहरूलाई प्रभावकारी स्वास्थ्य सुविधा उपलब्ध गराउने स्थितिमा पुर्याउने र मुख्य कुरा बिमा प्रणालीलाई व्यवस्थित गरेर यसलाई 5 लाखसम्म पुर्याउनका निम्ति हामीले बहस सुरु गरेको स्थिति छ। 5 लाख बिमा सम्भव छैन पनि भनिँदैछ, तर त्यो सम्भव हुने गरी हामीले त्यसको विस्तृत त्यसको स्रोत कसरी जम्मा हुन सक्छ, के कुन कुन पक्षबाट स्रोत जुटाउन सकिन्छ र त्यसलाई कसरी सम्भव बनाउन सकिन्छ भन्ने आधार पनि प्रस्तुत गरेका छौँ। त्यसैले हामीले 5 लाख हुनुपर्छ मात्रै भनेका छैनौँ, कसरी 5 लाख पुर्याउन सकिन्छ भन्ने कुरा पनि त्यही ढङ्गबाट राखेको स्थिति छ। त्यसकारण यो विषयलाई पनि युवा साथीहरूले समर्थन जनाइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। खास गरी स्वास्थ्य क्षेत्रमा हामीले परिवर्तन गर्न सक्यौँ भने आम नागरिकलाई परिवर्तनको अनुभूति गराउन सक्छौँ। त्यस दिशामा हामीले काम गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसमा यहाँहरू सबैको सहयोगको अपेक्षा राख्दै नेपाल जेसिसको यो क्षेत्र ख सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।